हामीले दिएकै सहयोगले नै भैँसी किन्नु भएको कि अरू केही थपेर केही हो?
थपेको होइन।
थप्नु भएको होइन?
काँड थप्ने बाबा थप्ने कसले पचाउँछ र?
त्यसैले नै हो नि, सबै त्यही हो।
सबै तपाईँको पैसा हो।
यदि हामी नआएको भए दाइ होइन के गर्नुहुन्थ्यो होला?
बर्बाद म त बौलाउने हुन्थेँ, मर्न त अब मर्न सकिन्न तर।
बौलोनीसम्म पुगिन्थ्यो है। भैँसी पालेपछि घाँस काट्न पऱ्यो बल्ल। ल ठिक छ।
केटाहरूले काट्छ नि उसलाई,
किन खाली खुट्टा गएको त? हेर त खुट्टामा जुको लागेछ।
त्यहाँ त जुका त खाने हो गर।
खाने हो है, धेरै छ जुका।
मलाई चापत्ता बहिनी पनि गइ हेर्नुहोस्,
ए अँ
21 साथी 2 साथी कोदो रोप्नु
भैँसी ल हेर्नु है। डल्लु खै बहिनी
ठाडामाथि।
थारामाथि? ए तिमीले क्यारी छिउ त? भैँसी हेरी हेर्ने हो? हेरी छिउ, दुधु खाइछ्यौ? बहिनीलाई खुवाइछ्यौ कि नै त? भैँसी ठिक छ दाइ,
हजुर ठिक छ।
हान्ने ओर्ने त गर्दैन?
हान्दैन,
हान्दैन। नानीले दुधहरू भैँसीको दुध खाइरहेछ अहिले, किन्न त परेको छैन नि प्याकेटको दुध,
खाइछ। परेको छैन हो। कति पाकेट दुध त किन्न त धेरै भयो, गाईको दुध चाहिँ कर पाकेटको त भएन, यसले त सुहाएन।
सुहाएन नि।
रुनी फेर्नी
हो हो, त्यही भएरै हो मैले भैँसी किन्न पर्यो भनेको। के गर्न रहेछ देख्नुभयो?
खान त खाइ तर मान्छे होइन, पातली रुनी रुनी।
हजुर। अनि त्यहाँ हामी आउँदाखेरि घाँस काट्दै हुनुहुन्थ्यो है।
हजुर।
अनि कति दिन्छ भैँसीले?
ओ त 12-13 मुठी दिएको छ, धेरै दिएको छैन, केही खाएको छैन।
धेरै दिएको छैन है, पहिले टियो फेरि है।
आटो पिठो आटो दिनु होला, त्यो भैँ दिने मान्छेलाई आटो दिनु होला। 22 दिन नेटो काटेपछि त्यसभन्दा पहिले
ए अँ, कति दिन भयो ब्याएको?
आज 16 दिन भयो।
16 दिन भयो, अझै भएको छैन त्यसो भए दिने टाइम होइन? खुसी हुनुहुन्छ नि दाइ अब त भैँसी ल्याइयो। कति पऱ्यो भैँसी ल भन्नु त?
76,000।
76,000 पऱ्यो, महँगै पऱ्यो है।
90 भन्छ नकरा, 90 भन्छ म अन्त जान्छु केला हो नजिकको, यहाँ कति डुलु अन्त एक्लै अब म घुम्न पाइनँ को।
अँ
90मा त हेर्नुहोस् सके 4 न 3 मा दुध दिने भएपछि राम्ररी आउँछ घुम्ने
होइन, यसले पनि दिन्छ बुवा दाइ।
त्यो दिने मान्छेले भन्छ 3 मैले गफ गर्दिनँ, 3 माना मैले भन्दिनँ, 25 मुठी दुध तपाईँले आटो दिएपछि दिने छ।
पहिले टिया होइन? हजुर।
अर्का बेलामा हेरे 4 माना, लगभग 4 माना 3 माना दिन्छ।
अँ दिन्छ। अँ
अर्का बेलासम्म तपाईँले राख्न छ भने छोरी त हुर्किहालौँ चाँडो देखाउँला, अर्का बेलासम्म बेचौँला केही गरौँला, तपाईँलाई धौ भएछ भने है भन्छ।
अँ यहीँ छोरी हुर्काउनु त अनि भैँसी किनेको दाइ, बिर्सिनु भयो।
हजुर होइन
नानीले दुध खानलाई त पुगेको छ नानीलाई,
पुगेछ।
भात पनि हो
अझ खान्ने राति राति दुध खान्ने हजुर त।
के अगाएर? ए
सुत्ने भइसके
सुत्छिन्। ल हेर्नु त, तपाईँले त बजारको त खुवाए भए झन् रातभरि सुत्ने थिएन।
रातभरि सुत्दैन ती।
अनि
उठेर यता पक्सासित ननिदाउने, गोर्खेल खेर एकचोटि जाने, कोखा नहुने।
अँ त्यही त, त्यही त, त्यही भएर त भैँसी किन्न पर्यो भनेको नि। हामी चाहिँ आउन पाइएन कि दाइ, ल किन्नु भनेर हामीले भनियो। अलिकति टाढा थियौँ हामी, रुकुमतिर गएको थिएँ।
हजुर
अनि ल किन्नु लिएर आउनु राख्नु, म अलि पछि आउँछु भने है। त्यसपछि अहिले चाहिँ भैँसी किन्नुभयो, खुसी लाग्यो दाइ।
भैँसी राम्रो छैन कस्तो लाग्छ मलाई?
तपाईँलाई कस्तो लाग्यो?
म त फेरि लाएर ल्याएँ तर आमा छोरी थिएँ, झोन लानु लानुहोस्, यसको दाम यति यति, यसको दाम यति।
राम्रो छ? अँ अँ
म त बेच्ने मान्छे हुँ, मलाई एउटा भए हुन्छ।
अँ
जौन तपाईँले लगे पनि अर्काले लगे पनि भन न, यसो हेर्दा यो त कालो बुढो 4 आफै भन 5-6 बेचे होला भन्ने भयो।
अँ अँ अँ
3बाट ऊ गयो भने मान्छेले ढाँट्छ हेर्नुहोस्।
अँ ढाँट्छ है हो र?
3बाट 3सम्म ढाँट्दैन, आफूले पनि फलाइन्छ होला 3 भन्ने।
अँ
तर यो त 4 वर्षको पहिले बेचे हो।
पहिलो भेटी है। अँ
4 वर्षको मेरो यो
कति दुःख भएछ दाइ
दुःख त बसेन, अझै त घाँस छ।
भैँसी पाल्न, कति दुःख हुने रहेछ। घाँस छ नि, दुःख भएर केही हुन्न दाइ, 1-2 वर्षलाई दुःख गर्नु होइन छोरी, त्यसपछि त छोरी हुर्किहाल्छ नि। त्यसपछि त छोरीलाई अलिकति भए पनि होइन अलि सहज होला, अन्नहरू खान्छन्, भातहरू।
बहिनी जाने हो कि अब म दिल्लीतिर जाम्ला भनेको त बहिनी उठेर गयो, अब म त कहीँ गइ भएन।
नानु ए अब त कहाँ घर बसेर भैँसी पाल्ने है, बाख्रा पाल्ने है।
म जान्छु भन्छ ठुलो केटाले। हजुर
अनि आमा आउनुभयो?
कुरा गरेँ त कारण आउन्न, म त केही गर्न सक्दिनँ, तँलाई झन् आपत हुन्छ, बिमारी भयो भने यहीँ बस्छु।
ए त्यही भन्नुभएको छ? ए हो र। भैँसी किने भनेर भन्न कि नै?
ठिकै भयो, त्यही छोरीलाई खुवा भन्छ।
हो र। ए यो छोरीलाई खुवाउने रे? हो र। ए बुबु खाने है?
अलि भोलि पर्सि अलि मस्ती दुध दिएछ भने के गर्छु
नानी यहाँ आऊ आऊ। त्यो पनि हजुरको छोरी है? हामी आउँदा बित्तिकै अघि के भनेको छोरीले? के भनेको अघि तिमीले? यो कसको भैँसी हो? तिम्रो हो? कहिले ल्याएको नि भैँसी? हिजो ल्याएको? तिमीले दुध खाइछौ कि नै त?
खाइछु।
कति खाइछौ?
यति।
यति? तिम्रो बहिनीलाई खुवाउँछौ कि नै त दुध?
खान्छु।
खुवाउँछौ? तिमीले आफै खुवाउँछौ? बहिनीले दुध खान्छन्? कतिमा पढ्छौ रे नानीले? कतिमा पढ्छौ रे?
एक कक्षामा।
एक कक्षामा? हो र। स्कुल जान्छौ? स्कुल जान्ला नि त।
जान्ने कोही कोही जान्छ।
त्यसै झुट बोल्ने। आजभोलि मम्मीको याद गर्छन् कि नै?
रुँदाखेरि मम्मी मम्मी भन्छ भन्ने,
नत्र भन्दैन है।
कसैले हानेपछि मम्मीसित भनिदिन्छु भन्छ।
यति साना छोरछोरी होइन, मम्मी बिना हुर्काउनु त बहुत गाह्रो हुन्छ है दाइ।
अस्ति यिनीहरू ऊ तिनकी सानी बन्द खेल्दैछन् त्यसलाई हिउँदीकाले भन्यो ल लौ हातमा फुक ल्याऊ, भाँचेको छैन फुक ल्याएछ लानुहोस् भन्यो।
हजुर।
कोही कोहीले भने होइन गोबर माटो, गोबर र रातो माटो गराएर पकाएर सेक्नुहोस् होइन होला, यताउता लान्छन् कहाँ यतिको हुन्छ, यहाँ त रोएर बस्न खान हुनुहुन्थ्यो कर भाँचियो भए त भने। फेरि कतिले भने भाउ पुऱ्याउनुहोस् ढुक्क हुन्छ, पछि
दाइ जब यति साना छोरछोरी होइन, आफ्नो श्रीमती नहुँदा, उहाँहरूको आमा नहुँदा त बहुत गाह्रो हुन्छ है हुर्काउन।
पछि धेरै पैसा लाग्ला।
के के भोग्नु पर्ने रहेछ नि।
फुलबारीतिर यसलाई माग्दै थिएँ अस्ति, ठुलो केटालाई सोधेँ मैले, ठुलो केटाले भन्यो ए फक्या द्याऊ भन्छन्, कुरा नबुझ्ने मान्छेले बेच्यो भन्लान्, पाल्न द्याऊ भन्लान्, तपाईँ दिल्ली गई भएन, बहिनी द्याइ पनि नद्याइ नि, जाने मै हो, भयो नदिउँ, अब एकै वर्षलाई हिँड्ने भयो भने त अर्कै हुन्छ कर, यति वर्ष है म यो काम गर्छु भन्ने भयो भने त भयो नदिने, यसरी नि उसरी नि कुरा नबुझ्ने ए बेच्यो छोरी त भन्लान्,
हो नि है नानु, हो नि।
हुन नि हो, अब म दिल्ली गई भएन केलाई दिने होइन। फुलबारीतिर एउटी माई छ
होइन, सकेसम्म आफ्नो छोरो होइन, आफ्नो छोरी
मेरी हो भन्न नपाइने, ठुली भएर बिहा भएपछि म त्यतिखेरसम्म तपाईँ बाँच्नुहुन्न, म दिन्न भने दिन्न भन्छ, भुइँमा राख्ने मान्छे को खेल्ने
खासै मान्दो रहेनछन् है। होइन, सकेसम्म आफ्नो छोरछोरी कहाँ अन्त दिन मन लाग्छ होइन।
काखाने मान्दैन को ओ खेल्ने मान्छे।
अनि हजुरको त हामीले उहाँको उपचार गर्दा लागेको ऋण थियो होइन, क्रिया गर्दाको ऋण थियो, त्यो त तिरेका थियौँ होइन।
हजुर हजुर हजुर
अब भैँसीलाई पनि हामीले पैसा छोडेर गएका थियौँ, पुग्ने उर्ने सबै भयो।
पुरै भयो भैँसीको त बाकसमा राखेको थिएँ, मासु थिएन। तपाईँको पहिले दिएका पैसा अझ छन् कि 1-2 हजार अझ पहिले दिएका, त्यो लास्ट टाइम दिए भन्दा अझ पहिले दिएका।
ए अझै छ? ए हजुर।
तिन त तपाईँले मार्नुहुन्छ तिन त भोगे बसेर भने भैँसी ल्याउनु पऱ्यो, भएन दिएर त्यो पहिले दिएको पैसा
होइन, मैले मास्नुभन्दा पनि होइन, तपाईँको त्यति सानो छोरी होइन, त्यो सानो छोरीको लागि खुवाउनको लागि भनेर हो है मैले।
तपाईँले पहिले सुरुमा दिएका पैसा फेरि त्यो एउटा दिएको थिएँ राख्न, 20,000 ल्याएर 50,000 छन्, कति 60 50, 20,000 मासिए 50,000 उसले राखेको छ।
हजुर हजुर। 20,000 ल्याएर 50,000 छ अरे, 70,000 दिनुभएको थियो, 20,000 मास्नु भएको थियो, अझै राख्नु भएको छ।
उसले भनेको नै अब मैले माग्छु नि, उसले भनेको थियो मैले घर बनाउँछु, तपाईँले त्यही बालखा जो त्यसको पैसा पनि त्यही बालखा बिमारी भएछ केही भएछ भने दिन्छु, नत्र एक वर्ष भएपछि 6,000 रुपियाँ मैले दिन्छु, तपाईँलाई चाहिएछ भने 6,000को ब्याजसित सबै दिन्छु, नभए 6,000 ब्याज दिन्छु भनेर भनेको।
अझै तपाईँलाई हामीले दिएको पैसा ब्याज चाहिँ दिन्छु भन्नुभयो।
अस्ति मैले गएर भैँसी किन्ने पैसा, भैँसी पनि खोज्दै गरेस्, पैसा पनि बनाउँदै गरेँ, मासी हालिस्, भैँसी खोज्नुहोस्, मैले पैसा बनाउँदै गर्छु। भैँसी त कहाँ खोजेँ मैले, अब घर बनाउनु आएको छु भने भन।
ए अब हामीलाई दुध खुवाउनुहुन्छ कि नै?
अब अहिले चिया खाउँलाको दुध त धेरै छैन,
चिया त हामीले खाइरहेको छ नि, दुध खानु पर्यो नि।
चाय बनाऊँ
यत्रो भैँसी पालेपछि, लैनो भैँसी पालेपछि
यति दिन्छ त्यसलाई चाहियो दिनेहरूले भरे दिने
ए हामीले नखाने त्यसो भए?
चाय बनाएर खाउँलाको मिठो चाय, मिठो दुध हालेको चाय
हो र, मैले त खाँदिनँ चिया।
सबैले खाउँला।
माया गर्दो रहेछ ऊ भैँसीले,
के को माया गरौँ, हान्छ अब त हान्न खोज्छ, आफ्नो स्वाद हाल्यो पाउला छ एकदममा जम्मै आउन हुन्नको अलि यसो।
हान्छ। जस्तो बाहिरको त यति डल्लोलाई 1000 रुपियाँ पोका भन्दा त अहिले त धेरै राम्रो भयो नि होइन?
हजुर
कति कति हजारको खाइन् होइन? हामीले जो ल्याइयो 1200-1500 वटा होइन, पर्दैन बाबु पर्दैन, त त्यत्रो खर्च भन्दा त होइन, ठिक छ अहिले पर्दैन।
हुन्छ, जाको चाय बसाल खाऊँ न, चाय खाऊँ, दुध हालेको चाय
नानु जाऊ खेल्न जाऊ, उता जाऊ। ल अझै अर्को भैँसी पाल्ने हो कि के छ?
पाउँदैन, सकिन्न एउटा चाहिँ त, एउटा चाहिँ सकिन्न।
सकिन्न।
घाँस छैन को बारीमा, सबै वन मर्छ, मिठो घाँस छैन, दुध आउने घाँस छैन।
छैन।
दुध आउने घाँस त यो एरियामा चाहिँ छैन, त्यही नि अझ हाम्रा बारीमा त भयो।
छैन। खुसी लाग्यो दाइ, धन्न भैँसी चाहिँ ल्याउनु भएछ।
दुध दिने भने घाँस नभए दिन्थ्यो, हाम्रो पहिला भैँसले घाँस यही यति दुई मान दिन्थ्यो कर, यसले दिएला कर
दिन्छ अब यसलाई अन्न सन्न खुवाउनु होइन, अलिअलि मकै पनि भयो लान, अन्न खुवाएर चट्ट खुवाएर 2-3 महिना दुध दुनी गराएर त्यो छोरीलाई मोटो बनाएर हामी अर्कोचोटि आउँदाखेरि मोटी हुन पर्यो, दादा आउनुभयो दादा आउनुभयो भन्ने गर्नु पर्यो कि अब है।
तिन माना
दर्शकवृन्द, हामी उहाँको घरमा जुन 4 महिनाको छोरीलाई छोडेर आमा चाहिँ सदाको लागि यो संसारबाट बिदा हुनुभएको थियो, हामी त्यो छोरीको रुवाई सहन सकेका थिएनौँ, एकदम दुःख लागेको थियो, भोकले रोइरहेकी थिइन् र सधैँभरि यहाँबाट बजार जानको लागि पनि 5-6 घन्टा 4-5 घन्टा लाग्ने हुन्छ। सधैँ त्यही प्याकेटको दुध मात्र खाएर छोरीलाई नसहेको अवस्था भयो र हामीले चाहिँ भैँसी किन्नको लागि भनेर हामीले उहाँलाई योभन्दा अगाडि आउँदाखेरि पैसा दिएका थियौँ र त्यही पैसाले आज उहाँले भैँसी किन्नुभएको छ। हामीले दिएकै सहयोगले नै भैँसी किन्नु भएको कि अरू केही थपेर केही हो?
थपेको होइन, कहाँ थप्ने बाबा थप्ने कसले पत्याउँछ र, सबै तपाईँको पैसा हो।
थप्नु भएको होइन, त्यसैले नै हो नि, सबै त्यही हो। 76,000को भैँसी ल्याउनु भयो।
हजुर,
यदि हामी नआएको भए दाइ होइन के गर्नुहुन्थ्यो होला?
बर्बाद म त बौलाउने हुन्थेँ, मर्न त अब मर्न सकिन्न तर।
बौलोनीसम्म पुगिन्थ्यो है। ल यो भैँसीलाई चाहिँ अझै मोटो गराएर ठ्याक्क दुध दुनी गराउनु होला है त।
हजुर, ए त्यस्तै
ए ना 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 ना, आऊ आऊ, दिदीले हेरेर बसेको हाम्रो कालोलाई। नानु भैँसी खै, भैँसी खै, भैँसी खै, आउनु यता आउनु। भैँसी खै, भैँसी खै, के बनाउने हो छोरीलाई? लौ न समात्नु तपाईँको छोरी। के बनाउने मन छ छोरीलाई?
के भन्छ ठुलो।
टक्क डन्न पढाएर होइन राम्रो बनाउने मन छ होला नि, होइन र?
हजुर।
दर्शक वृन्द, हामी चाहिँ अघि नै आएका थियौँ, एकछिन रमाइलो कुराकानी गऱ्यौँ, भैँसी किन्नु भयो कि भएन भनेर हामी हेर्न आएका थियौँ। दाइले चाहिँ भैँसी किने भनेर हामीलाई अलि अस्ति फोन गर्नुभएको थियो, हामी चाहिँ आउन पाएका थिएनौँ। ल किनेर ल्याउनुहोस्, हामी चाहिँ अलि पछि आउँछौँ, घरमा ल्याएर छोरीलाई चाहिँ दुध खुवाउँदै गर्नुहोस् भनेर हामी भनेका थियौँ। र आज आउँदाखेरि दाइले घाँस काट्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो। दाइले भैँसी किन्नुभयो, हामीले गरेको सहयोग, हजुरहरू सबैले गरेको सहयोगले आज उहाँले भैँसी पनि किन्नुभएको छ। यो छोरीले दुध खान पाउने भएकी छिन्। हजुरहरू सबैलाई सहयोग गर्नुहुने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सके।